चीनका राष्ट्रपति सी जिनपिङलाई प्रधानमन्त्रीले दिए नेपाल भ्रमणको निम्तो। नेपाल र कोरियाबीच सिधा उडानबारे छलफल। राजनीतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार चितवनमा आन्दोलन गर्ने। खेलमा हारजित हुन्छ, हारबाट सिकेर माथि उठ्छौँ, विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने। दक्षिण कोरियामा आपतकालीन सैनिक शासन घोषणा। राम सीता विवाह पञ्चमीको अवसरमा अयोध्याबाट जनकपुरधाम आइपुगे जन्ती। सम्भल हिंसामा पाकिस्तानी संलग्नता। र आठौं तलब आयोगमा ठूलो खबर, 48 लाख कर्मचारी र 65 लाख पेन्सनकर्ताले अझै कुर्नुपर्ने भन्दै भारतमा प्रश्न। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्स्क्राइब गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँगको सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यसहित चीनका राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिएका छन्। मङ्गलबार बेजिङमा प्रधानमन्त्री ओली र राष्ट्रपति सीबीच भएको भेटवार्ताका क्रममा प्रधानमन्त्रीले राष्ट्रपति सीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका हुन्। सन् 2025मा नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठ मनाइने अवसरमा राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिइएको हो। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति सीले उपयुक्त समयमा नेपाल भ्रमण गर्ने प्रतिबद्धता समेत जनाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गणतन्त्र कोरियाको राष्ट्रिय सभाका संस्कृति, खेलकुद तथा पर्यटन समितिका सभापति जन जे सुसँग भेट गरेका छन्। भेटमा नेपाल र कोरियाबीच नेपाल एयरलाइन्सको सिधा उडान सुरु गर्ने विषयमा छलफल भएको थियो। नेपाल एयरलाइन्सको सिधा उडान नहुँदा कोरियामा काम गर्न जाने श्रमिकहरू मर्कामा परेको बारे मन्त्री पाण्डेले कोरियाली प्रतिनिधिलाई जानकारी गराएका थिए। मन्त्री पाण्डेले यस वर्ष नेपाल र गणतन्त्र कोरियाबीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वार्षिकोत्सव परेको र दुई देशबीचको यस मैत्रीपूर्ण सम्बन्धलाई थप प्रवर्धन गर्न तत्पर रहेको समेत बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बुधबार चितवनको भरतपुरमा प्रदर्शन गर्दैछ। उसले यो आन्दोलनलाई पनि सदाको प्रदर्शनलाई झैँ प्रतिशोध विरुद्धको आन्दोलन नै नाम दिएको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा पक्राउ परेका पार्टी सभापति रवि लामिछाने चितवन पुर्याइएका छन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमै प्रदर्शन गर्न लागेको हो। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले बलिङमा राम्रो सुरुवात भए पनि त्यसलाई सदुपयोग गर्न नसक्दा नतिजा आफूहरूको पक्षमा नआएको स्वीकार गरेका छन्। सुदूरपश्चिम रोयल्ससँगको ठूलो हारपछि सन्दीपले आफूले राखेको लक्ष्य अनुसार बलिङ गर्न नसकेको र त्यसबाट टिमले अपेक्षित प्रदर्शन गर्न नसकेको बताएका छन्। खेलमा हारजित हुन्छ, महत्त्वपूर्ण कुरा यो हारबाट सिकेर माथि उठ्नु हो, उनले भनेका छन्। हारका कारण दबावमा नरहे पनि जितबाट आउने खुसी टोलीमा नरहेको सन्दीपले स्पष्ट पारेका छन्। उनले घरेलु खेलाडीहरूले मेहनत गरे पनि नतिजा राम्रो नआएको भन्दै उनीहरूलाई दोष दिन नहुने धारणा राखेका छन्। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले मङ्गलबार आपतकालीन सैनिक शासन घोषणा गरेका छन्। संसदमा बजेट विधेयकलाई लिएर जारी गतिरोध र कम्युनिस्ट शक्तिबाट उत्पन्न खतरा रोक्न यस्तो कदम उठाउन आवश्यक भएको बताउँदै उनले सैनिक शासन घोषणा गरेका हुन्। राष्ट्रिय सम्बोधन गर्दै राष्ट्रपति युनले भने, उत्तर कोरियाका कम्युनिस्ट शक्तिबाट हुने खतराबाट दक्षिण कोरियाको स्वतन्त्र लोकतान्त्रिक व्यवस्था जोगाउन र राज्य विरोधी तत्त्वलाई हटाउन म आपतकालीन सैनिक शासन घोषणा गर्दछु। उनले विपक्षी दलमाथि कटाक्ष गर्दै जनताको जीवनलाई बेवास्ता गर्दै इम्पिचमेन्ट, विशेष अनुसन्धान र आफ्नो नेतृत्वलाई न्यायबाट जोगाउन शासन अवरुद्ध पारिएको आरोप लगाएका छन्। युनले यो कदम आफ्नो पिपल्स पावर पार्टी र मुख्य विपक्षी डेमोक्र्याटिक पार्टीबीच आउँदो वर्षको बजेट विधेयकलाई लिएर जारी विवादका कारण उठाइएको बताएका छन्।
राम सीता विवाह पञ्चमीको अवसरमा भगवान श्रीरामको जन्मभूमि अयोध्याबाट मङ्सिर 12 गते प्रस्थान गरेको जन्ती मङ्गलबार जनकपुरधाम आइपुगेको छ। करिब 500 साधु सन्तहरूको समूह रहेको जन्ती टोली सोमबार राति महोत्तरीको मटिहानीमा विश्राम गरेर मङ्गलबार बिहान जनकपुरधाम प्रवेश गरेको हो। सम्बल दङ्गामा पाकिस्तानी र अमेरिकामा बनेका कारतुस भेटिएपछि अनुसन्धानमा गम्भीर तथ्य बाहिर आएको छ। सरकारी हतियारमा प्रयोग हुने 9 एमएमका कारतुस पनि फेला परेको छ। प्रहरीले अब यी हतियारहरूको पहुँच र प्रयोगबारे अनुसन्धान गर्नेछ। राज्यसभा सांसद आबेद अली खान र रामजीलाल सुमनले संसद सत्रमा आठौं वेतन आयोग गठनको बारेमा प्रश्न सोधेका थिए। सांसदहरूले बजेट 2025मा आठौं तलब आयोग गठन गर्न सरकार सक्रिय छ कि छैन भनेर जान्न चाहेका छन्। सरकारको आर्थिक अवस्थाले कर्मचारीको तलब वृद्धि हुन नसकेको हो। केन्द्र सरकारले आफ्ना 48 लाख कर्मचारी र करिब 65 लाख पेन्सनधारकलाई ठूलो झट्का दिएको छ। मङ्गलबार राज्यसभामा अर्थ राज्यमन्त्री पङ्कज चौधरीले आठौं तलब आयोग गठनको कुनै प्रस्ताव सरकार समक्ष विचाराधीन नभएको स्पष्ट पारेका छन्। हाल डिए डिआर दर 53% पुगेको छ। भत्ता दर 50% नाघेपछि कर्मचारीको तलब र भत्तामा परिवर्तन हुने नियम रहेको छ। कर्मचारीहरू अहिले आठौं तलब आयोग गठनको पर्खाइमा छन्। विभिन्न केन्द्रीय कर्मचारी सङ्गठनले आठौं तलब आयोग गठन गर्न सरकारसँग पटक पटक माग गरेका छन्। यस्तै यस्तै रोचक देश विदेशका खबरहरू सुन्नको लागि भर्खरै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।